सार्वजनिक स्थानमा हिन्डुल गर्न माघको 7 गतेबाट खोप कार्ड अनिवार्य। खोप अभियानका लागि माघ 15 गतेपछि 4 दिन विद्यालय खोल्ने सरकारको निर्णय। गएको 24 घण्टामा नेपालमा 10,258 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। कोरोना रोकथामका लागि काठमाडौँ उपत्यकाका सिडिओले जारी गरी 27 बुँदे आदेश। के के छ त आदेशमा, यसको बारेमा पुरै जानकारी। बाँकेमा एकै दिन 77 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। चितवनमा 120 बढी स्वास्थ्यकर्मीमा कोरोना देखियो। दैनिक सेवा सञ्चालनमै समस्या। स्वास्थ्य मन्त्रालय लकडाउनको विपक्षमा रहेको स्वास्थ्य सचिव रोशन पोखरेलको धारणा। 5 दलको बैठकमा सहभागी एकीकृत समाजवादीका महासचिवलाई कोरोना संक्रमण पुष्टि। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनालाई पनि कोरोना संक्रमण पुष्टि। गण्डकीमा गाडीको भाडा बढ्यो, व्यवसायीसँग सहमतिपछि मात्रै लागू गरिने। मध्य प्रदेशका मुख्यमन्त्रीको घरमा ढुङ्गा प्रहार। बर्जु महोत्सवमा प्रशासनले कलाकारलाई रोक्यो, आक्रोशित भिडले स्टेज तोडफोड गर्दै सवारी जलाए। सीसीएमसीले स्थानीय सरकारसँग समन्वय नगरेको मेयर शाक्यको गुनासो। पीसीआर टेस्टको नयाँ शुल्क तोक्ने सरकारको तयारी। कोरोना परीक्षण शुल्क खारेजीको माग गर्दै प्रधानमन्त्री कार्यालयमा उजुरी पर्यो। 2079 सालको पात्रो असोजको 19मा दशैंको टीका, विवाहको लगन मात्र 56 दिन। कोरोना भाइरसको संक्रमण जोखिम बढ्दै गएका कारण राहदानी वितरण स्थगित। पहिलो पटक महिनावारी हुँदा केक काटेर सेलिब्रेसन। मनोकामना मन्दिर प्रवेशमा भक्तजनहरूलाई रोक। दराज नेपालको प्रबन्ध निर्देशकमा आँचल कुँवर नियुक्त। नेप्सेमा 10 अङ्कको करेक्सन, 8 अर्ब 44 करोडको कारोबार। युक्रेनमा पश्चिमा र रुस आम्ने सामने हुने संकेत। क्यानाडाले पठायो विशेष फौज, बेलायतले मिसाइल दिने। र मेरो करियरलाई सार्थकता दिने अन्तिम अवसर हो भन्दै फुटबलर जगदीश श्रेष्ठको भनाई। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.com को न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज, न्युज अपडेटहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला। आज मिति विक्रमसम्म 2078 साल माघको 5 गते बुधबार, इस्वीसम्म सन् 2022 जनवरी 19 तारिक भइसकेको छ। दर्शक महानुभाव, सदाको झैँ देश तथा विदेशका महत्त्वपूर्ण घटनाहरू, देशभित्रको विशेष गरी कोरोना अपडेट अनि सरकारले ल्याएका नयाँ नयाँ नियम कानुनहरू अनि खोपको विषयमा महत्त्वपूर्ण समाचार लगायतका देश तथा विदेशका ताजा महत्त्वपूर्ण ब्रेकिङ न्युजहरू छन्। हामीलाई अन्तिमसम्म हेर्नुहोला। सँगसँगै हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, देशभित्रबाट हेर्नुभएको छ अथवा बाहिरबाट रेगुलर हेर्नुहुन्छ अथवा आज पहिलोचोटि त्यो कुरा लेखिदिनु होला। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ। सार्वजनिक स्थलमा हिन्डुल गर्न अब खोप कार्ड अनिवार्य भएको प्रसङ्गबाट। सरकारले सार्वजनिक स्थानमा हिन्डुल गर्न खोप कार्ड अनिवार्य गरेको छ। गृहमन्त्री बालकृष्ण खाँड नेतृत्वमा गृह मन्त्रालयमा बसेको बैठकले माघको 7 गतेबाट सार्वजनिक स्थलहरूमा हिन्डुल गर्दा खोप कार्ड अनिवार्य बोक्नुपर्ने निर्णय गरेको हो। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। खोप अभियान चलाउनका लागि 15 माघपछि 4 दिन विद्यालय खोल्ने निर्णय भएको छ। कोभिड-19 भाइरस विरुद्धको खोप लगाइदिनका लागि 16देखि 20 माघसम्म विद्यालय खोल्ने निर्णय भएको गृह मन्त्रालयको विपद व्यवस्थापन महाशाखाका प्रमुख प्रदीप कोइरालाले बताउनुभयो। सरकारले महामारीको चेन ब्रेक गर्न भन्दै 25 पुसमा सीसीएमसीसीले गरेको सिफारिस अनुसार 15 माघसम्म विद्यालय बन्द गर्ने निर्णय गरेको थियो। कोइरालाका अनुसार विद्यालय खोलिएको समयमा हरेक विद्यालयमा खोप अभियान चलाइनेछ। सहसचिव कोइरालाले भन्नुभयो, यो विषयमा निर्णय भइसकेको छ, सम्बन्धित मन्त्रालयले सूचना जारी गरेर कार्यान्वयनमा जान्छ, उहाँको भनाइ छ। गृहमन्त्री बालकृष्ण खाँडको अध्यक्षतामा गृह मन्त्रालयमा बसेको महामारी विरुद्धको प्रतिकार्य सम्बन्धी बैठकमा कोइरालाले यसबारे जानकारी दिनुभएको हो। गएको 24 घण्टामा नेपालमा 10,258 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। यो नेपालमा कोरोना संक्रमण भित्री यता एकै दिन पुष्टि भएको सबैभन्दा धेरै संक्रमित संख्या हो। यसअघि 28 वैशाख 2078मा 9,483 जनामा संक्रमण पुष्टि भएको थियो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभरमा गरी 22,828 जनाको परीक्षण गरिएको थियो। 17,872 जनाको PCR test गर्दा 8,730 र 9,956 जनाको एन्टिजेन परीक्षण गर्दा 1528 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा 562 जना संक्रमण मुक्त भएका छन् भने एकजनाको मृत्यु भएको छ। अहिले देशभर 39,044 सक्रिय संक्रमित छन्। ओमिक्रोनको संक्रमण ह्वात्तै बढेसँगै सक्रिय संक्रमित 500 भन्दा बढी हुने जिल्लाको संख्या पनि 12 पुगेको छ। काठमाडौँ उपत्यकाका 3वटा प्रशासन कार्यालयले कोरोना महामारीमा सावधानी अपनाउनु पर्ने भन्दै 27 बुँदे निर्देशिका जारी गरेका छन्। केही दिन अघि सरकारले जारी गरेको निर्देशिकासँग मिल्दोजुल्दो हुने गरी काठमाडौँ, ललितपुर र भक्तपुर जिल्ला प्रशासन कार्यालयले छुट्टा छुट्टै सूचना जारी गरेको बताइएको छ। बाँकेमा एकै दिन 77 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। भेरी अस्पतालमा 41, मेडिकल कलेज कोहलपुरमा 28 र बागेश्वरी ल्याबमा 8 जना गरी 77 जनामा संक्रमण पुष्टि भएको जिल्ला कोभिड-19 व्यवस्थापन केन्द्रका फोकल पर्सन तेजबहादुर ओलीले जानकारी दिनुभएको छ। बाँकेमा सोमबार 58 जनामा संक्रमण पुष्टि भएको थियो भने भेरी अस्पतालमा एकजना महिलाको मृत्यु भएको थियो। उहाँका अनुसार जिल्लामा 15 दिन यता 1103 जनाको परीक्षण गर्दा 354 जनामा संक्रमण देखिएको छ। हाल बाँकेमा कोरोना संक्रमण दर 32% रहेको बताइएको छ। यस्तै मंगलबार जमुना नाकामा भारतबाट आएका 290 जनाको एन्टिजेन परीक्षण गर्दा 27 जनामा संक्रमण पुष्टि भएको ओलीले बताउनुभयो। जिल्लामा सक्रिय संक्रमितको संख्या 291 पुगेको बताइएको छ। चितवनका 4 ठूला अस्पतालका 120 भन्दा बढी स्वास्थ्य कर्मीमा कोरोना संक्रमण पुष्टि भएको छ। संक्रमितको मुख्य उपचार गराउने भरतपुर अस्पताल, चितवन मेडिकल कलेज, पुरानो मेडिकल कलेज र क्यान्सर अस्पतालका स्वास्थ्य कर्मीहरू संक्रमित भएका हुन्, जसका कारण अस्पतालले दिने सेवा समेत प्रभावित हुने देखिएको छ। भरतपुर अस्पतालमा कार्यरत 37 जना चिकित्सक, स्वास्थ्य कर्मी र प्रशासनिक कर्मचारीहरूमा कोरोना संक्रमण पुष्टि भएको छ। चिकित्सक स्वास्थ्य कर्मीमा कोरोना संक्रमण बढ्दै जाँदा सेवा प्रवाहमा समस्या हुन थालेको अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर कृष्ण पौडेलले जानकारी दिनुभएको छ। स्वास्थ्य सचिव रोशन पोखरेलले स्वास्थ्य मन्त्रालय लकडाउनको विपक्षमा रहेको बताउनुभयो। संसदको शिक्षा तथा स्वास्थ्य समितिको बैठकमा बोल्दै स्वास्थ्य सचिव पोखरेलले भन्नुभयो, हामी लकडाउनको पक्षमा छैनौँ, भिडको मात्रै चिन्ता छ, भिड नियन्त्रण हामीले मात्र गर्न सक्दैनौँ, भिड नियन्त्रण होस्, स्वास्थ्य मन्त्रालय लकडाउनको विरुद्धमा छ, उहाँको भनाइरहेको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सत्तारूढ 5 दलको बैठकमा सहभागी नेकपा एकीकृत समाजवादीका महासचिव बेदुराम भूषाललाई कोरोना संक्रमण पुष्टि भएको छ। बालुवाटारमा बसेको 5 दलको समन्वय समितिको बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवा पनि सहभागी रहनु भएको थियो। बैठकमा सहभागी महासचिव भूषाललाई पटक पटक खोकी लागेपछि उपमहासचिव गंगालाल तुलाधरले तत्काल कोरोना परीक्षण गराउन सुझाउनु भएको थियो। परीक्षणको क्रममा भूषाललाई कोरोना संक्रमण पुष्टि भएको जनाइएको छ। यसैबीच राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनालाई पनि कोरोना संक्रमण पुष्टि भएको छ। उहाँको सचिवालयका अनुसार PCR परीक्षण गरिएको थियो मंगलबार र तिमिल्सिनाको रिपोर्ट पोजिटिभ आएको बताइएको छ। राष्ट्रिय सभाका अन्य केही सांसदलाई पनि कोरोना संक्रमण पुष्टि भएको छ। सचिवालयका कर्मचारीहरू पनि संक्रमित भएको बताइएको छ। सांसद र कर्मचारीहरूलाई कोरोना संक्रमण भएपछि माघको 3 गतेलाई बोलाइएको राष्ट्रिय सभाको बैठक अर्को सूचना जारी नभएसम्मका लागि स्थगित गरिएको थियो। गण्डकी प्रदेश सरकारले सार्वजनिक सवारी साधन र ट्याक्सीको भाडा दर बढाएको छ। मन्त्री परिषदको बैठकको निर्णय सार्वजनिक गर्दै गण्डकी प्रदेश सरकारका प्रवक्ता कुमार खड्काले भाडा दर बढाउने निर्णय भएको जानकारी दिनुभयो। भौतिक पूर्वाधार, सहरी विकास तथा यातायात मन्त्री समेत रहनुभएका प्रवक्ता खड्काले प्रदेशमा 23% भाडा समायोजन गरेको जानकारी दिनुभयो। उहाँका अनुसार लामो दूरीको बसमा 23.51% भाडा बढाइएको छ। नगर बसमा 22.55%, ट्रकमा 14.57 र जीपमा 5.50% भाडा वृद्धि गरिएको बताइएको छ। संघीय सरकारले यसअघि नै 28% भाडा वृद्धि गर्ने निर्णय गरिसकेको छ। भाडा वृद्धि गर्ने यातायात व्यवस्था विभागको प्रस्तावलाई तत्कालीन भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त कुमार नेम्वाङले असार 27 गते स्वीकृत गर्नुभएको थियो। सोही प्रस्ताव मन्त्री परिषदबाट पारित भएपछि विभागले भाडा दर बढाएको हो। गण्डकी प्रदेश सरकारका प्रवक्ता खड्काले संघीय सरकार र अन्य प्रदेशले भाडा समायोजन गरेकाले आफूले पनि भाडा दर समायोजन गरेको बताउनु भएको छ। व्यवसायीसँग सहमति गरेपछि मात्र यो भाडा दर लागू हुने उहाँको भनाइरहेको छ।
मधेस प्रदेशका मुख्यमन्त्री मोहम्मद लालबाबु राउत गद्दीको वीरगञ्ज स्थित घरमा ढुङ्गा प्रहार भएको छ। मुख्यमन्त्री राउतको वीरगञ्ज महानगरपालिका 13 तेजारथ टोल स्थित घरमा ढुङ्गा प्रहार भएको हो। प्रदेशको स्थायी राजधानी जनकपुर तोकिएपछि वीरगञ्जमा असन्तुष्टि चुलिएको छ। मुख्यमन्त्री राउतले वीरगञ्जलाई राजधानी बनाउन भूमिका नखेलेको भन्दै कतिपयले असन्तुष्टि जनाउँदै आएका छन्। विभिन्न समूहले राजधानी तोकिनु अघि पनि वीरगञ्जलाई स्थायी राजधानी बनाउनु पर्ने माग राखेर वीरगञ्जमा प्रदर्शन गरेका थिए। वीरगञ्जलाई राजधानी बनाउनु पर्ने माग राखेर नेपाली कंग्रेस वीरगञ्ज महानगर कमिटिले मंगलबार र्याली निकालेको थियो। सोही र्यालीमा सहभागी एक युवकले मुख्यमन्त्रीको घरमा ढुङ्गा प्रहार गरेको प्रहरीको आरोप छ। ढुङ्गाले लागेर मुख्यमन्त्री राउतको घरको सिसा फुटेको प्रहरीले बताएको छ। मुख्यमन्त्रीको घरमा ढुङ्गा हानेको आरोपमा वीरगञ्ज 1 छपकैया बस्ने 26 वर्षीय सुमन पट्टलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय पर्साका प्रवक्ता प्रहरी नायब उपरीक्षक ओम प्रकाश खनालले जानकारी दिनुभयो। स्थानीय प्रशासनले कलाकारलाई रोकेपछि आक्रोशित भिडले तेस्रो बर्जु महोत्सवका लागि बनाइएको स्टेज तोडफोड गरेका छन्। उनीहरूले चारवटा सवारीमा आगजानी गरेका छन्। पुसको 23 गतेदेखि जारी महोत्सवको अन्तिम दिन मंगलबार भोजपुरी कलाकार खेसरी लाल यादवलाई ल्याउने तयारी थियो। मंगलबार 12 बजे यादव आउने भन्दै मेला आयोजक समितिले अग्रिम टिकट बिक्री गरेको थियो। तर स्थानीय प्रशासनले आफ्नो निर्देशन विपरीत महोत्सव गरेको भन्दै कलाकार यादवलाई नआउन आग्रह गर्यो। आक्रोशित बनेको भिडले स्टेज तोडफोड गर्दै महोत्सव स्थलमा रहेका चारवटा स्कर्पियोमा आगजनी गरेको हो। स्थानीय प्रशासनले महोत्सव रोक्नका लागि यसअघि नै निर्देशन दिएको थियो, तर आयोजक बर्जु सामुदायिक विकास केन्द्र सुनसरीले मेला रोक्न अटेर गरेको थियो। महोत्सवमा अत्याधिक भिड देखिएपछि स्थानीय प्रशासनले खेसरीलाललाई महोत्सवमा जान नदिई विराटनगरको होटल एसियाटिकमा रोकेर राखेको थियो। खेसरीलाल नपुगेपछि आक्रोशित भिडले स्टेज तोडफोड गर्दै चारवटा स्कर्पियोमा आगजनी गरेको प्रहरीले जनाएको छ। तोडफोड र आगजनीपछि बर्जु क्षेत्र मंगलबार दिउँसो तनावग्रस्त बनेको बर्जु गाउँपालिका 6 का वडा अध्यक्ष विनोद कुमार चौधरीले बताउनुभयो। उखु किसानलाई पाँचवटा चिनी उद्योगले 7,60,79,130 रुपैयाँ भुक्तानी गर्न बाँकी रहेको गृह मन्त्रालयले जनाएको छ। 5 वर्षअघि मिललाई उखु बिक्री गरेका किसानहरूले अझै भुक्तानी नपाएको बताइएको छ। उखुको बक्यौता नपाएको भन्दै किसानहरूबाट गुनासो आएपछि मन्त्रालयले पुसको 20 गते चिनी उद्योग भएका विभिन्न जिल्ला प्रशासन कार्यालयसँग भुक्तानी विवरण मागेको थियो। उक्त विवरण अनुसार Annapurna sugar and general industries सर्लाहीले 3,13,91,000, Shriram sugar mill रौतहटले 3,12,06,000 र हिमालय सुगर मिल सिराहाले 24,19,000 रुपैयाँ किसानलाई भुक्तानी दिन बाँकी रहेको बताइएको छ। यस्तै नवलपरासीको लुम्बिनी चिनी उद्योगले 4,20,000 र इन्दिरा सुगर एन्ड एग्रो इन्डस्ट्रिजले 1,06,59,000 रुपैयाँ किसानलाई भुक्तानी दिन बाँकी रहेको बताइएको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले कोभिड विरुद्धको साझा लडाईँका लागि कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र सीसीएमसीले स्थानीय सरकारसँग सहकार्य र समन्वय नगरेको गुनासो गर्नुभएको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 23 मा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले सीसीएमसीसँग यस्तो गुनासो गर्नुभएको हो। पहिलो र दोस्रो चरणको कोरोना संक्रमणका बेला सीसीएमसीले कोभिड-19 सङ्कट व्यवस्थापनका हरेक निर्णयमा स्थानीय सरकारसँग सल्लाह र समन्वय गर्ने गरेको थियो। उपत्यका नगरपालिका फोरमका अध्यक्ष समेत रहनुभएका मेयर शाक्यले भन्नुभयो, अहिले काठमाडौँ कोरोनाको हटस्पट बनेको छ, तर सीसीएमसीले हामीसँग समन्वय गरेको छैन, उहाँको भनाइ छ। उहाँले त्यसबारे गृहमन्त्रीलाई समेत जानकारी गराएको स्मरण गराउनु भएको छ। प्रमुख शाक्यले महानगरपालिकाले अघिल्लो पटक निःशुल्क आइसोलेसन र क्वारेन्टिनहरू सञ्चालन गरेको र यो पटक पनि आवश्यक परेको खण्डमा तयारी अवस्थामा रहेको पनि बताउनुभयो। सरकारले कोभिड-19 को परीक्षण PCR टेस्टको नयाँ शुल्क तोक्ने गरी तयारी गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिव रोशन पोखरेलका अनुसार यो विषयमा छिट्टै निर्णय हुनेछ। हाल विगतमा सरकारले गरेको निर्णय अनुसार नै निजी अस्पतालहरूले PCR टेस्टका लागि 2000 रुपैयाँ लिँदै आएका छन्, तर यो अहिलेको सन्दर्भमा महँगो भएको भन्दै सांसदहरूले प्रश्न उठाएपछि स्वास्थ्य सचिव पोखरेलले नयाँ शुल्क तोक्ने तयारी भइरहेको जानकारी दिनुभयो। मंगलबार बसेको संसदको शिक्षा तथा स्वास्थ्य समितिको बैठकमा सचिव पोखरेलले शुल्क समायोजनको समिति बनेको छ, त्यसको सिफारिसका आधारमा हामी एउटा निर्णय गरेर निजी र सरकारी अस्पतालको PCR शुल्क पुनः समायोजन गर्ने र आवश्यकता अनुसार PCR free गर्ने एउटा निर्णयमा जान्छौँ, उहाँको भनाइरहेको छ।
कोरोना परीक्षण शुल्क खारेजीको माग गर्दै प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा उजुरी परेको छ। PCR र एन्टिजेन परीक्षणको नाममा महामारीमा पनि उपभोक्ताहरूमाथि लुट भइरहेको भन्दै राष्ट्रिय उपभोक्ता मञ्चका अध्यक्ष प्रेमलाल महर्जनले उजुरी दर्ता गराउनु भएको हो। प्रधानमन्त्रीलाई सम्बोधन गरी बुझाइएको उजुरीमा दुवै प्रकारको परीक्षण गर्दा लाग्ने शुल्क नियमन गरी पाऊँ भन्ने माग गरिएको छ। PCR र एन्टिजेन परीक्षण गर्दा लिइएको शुल्क अत्याधिक भयो। महामारीमा राज्यले निशुल्क गर्नुपर्ने परीक्षणमा समेत जनतामाथि ठगी भयो, उजुरीमा भनिएको छ। नेपालका निजी अस्पतालहरूले एन्टिजेन टेस्ट गरे बापत न्यूनतम 500 लिइरहेको र PCR test बापत निजी अस्पतालमा न्यूनतम 2000 र सरकारी अस्पतालमा 1000 लिनु गलत भएको मञ्चले जनाएको छ। नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले आगामी वर्ष 2079 को चाडपर्व सहितको पात्रो तयार पारेको छ। समितिले विभिन्न 14वटा पात्रोलाई तिथि मिति सहितको विवरण उपलब्ध गराएर माघ 15 गते बजारमा ल्याउन स्वीकृति समेत दिइसकेको छ। समितिले तयार पारेको पात्रो अनुसार 2079 सालको दशैंको टीका असोजको 19 गते परेको छ। समितिका सदस्य सचिव सूर्यप्रसाद ढुङ्गेलका अनुसार भदौको 26 गतेबाट असोजको 9 गतेसम्म 16 श्राद्ध, असोज 10 गते घटस्थापना, 16 गते फुलपाती, 17 गते महाअष्टमी, 18 गते महानवमी र असोजको 19 गते विजया दशमी परेको छ। त्यस्तै कार्तिकको 10 गते भाइटीका परेको छ। ढुङ्गेलका अनुसार कार्तिकको 6 गते काग तिहार, 7 गते कुकुर तिहार र लक्ष्मी पूजा परेको छ। कार्तिक 8 गते गाई पूजा छ भने सोही दिन सूर्य ग्रहण पनि लाग्नेछ। कार्तिक 9 गते गोवर्धन महापूजा र 10 गते भाइटीकाको साइत जुरेको बताइएको छ। यसैबीच आगामी वर्षमा विवाह र व्रतबन्धको लगनै लगन जुरेको छ। पञ्चाङ्ग निर्णायक समितिका अनुसार आगामी वर्ष विवाहका 56वटा लगन जुरेको छ, जबकि 2078 सालमा जम्मा 31वटा मात्रै लगन जुरेको थियो। वैशाख र जेठ महिनामा त एक दिन बिराएर विवाहको लगन जुरेको ढुङ्गेलले बताउनुभयो। उहाँका अनुसार वैशाखमा मात्र विवाहको 17वटा लगन जुरेको छ। त्यस्तै जेठमा 11 दिन, असारमा 5 दिन, मक्सिरमा 8 दिन, माघमा 6 दिन, फागुनमा 9 दिन विवाहको लगन रहेको छ। त्यस्तै व्रतबन्धको लगन पनि कुनै महिना खाली छैन। वैशाखमा व्रतबन्धका 2वटा लगन छन्। त्यस्तै जेठमा 2, असारमा 2, मक्सिरमा 2, माघमा 2, फागुनमा 2 र चैतमा 1 दिन व्रतबन्धका लागि लगन रहेको समितिले जनाएको छ। यसैबीच नेपाल पञ्चाङ्ग निर्णायक समितिले बजारमा छ्यापछ्याप्ती प्रकाशित भएका नक्कली पात्रोहरूले भ्रम छर्ने काम गरेको भन्दै त्यसमा लेखिएका तिथि र पर्वलाई आधिकारिक नमान्न पनि आग्रह गरेको छ। कोरोना भाइरसको संक्रमण जोखिम बढ्दै गएका कारण राहदानी वितरण स्थगित भएको छ। उपचार गर्न जाने विदेशमा जस्ता गम्भीर प्रकृतिका अत्यावश्यक सेवा बाहेक अरू सेवा तत्कालका लागि भने राहदानी दिइने राहदानी विभागले जनाएको छ। विभागले यसअघि दिएको बुकिङ तथा टोकन हल्ला स्थगन गरेको जनाएको छ। अवस्था सामान्य भएपछि पहिले पाएको बुकिङको प्राथमिकताको आधारमा सेवा सुचारू गरिने विभागले जनाएको छ। उपचारका लागि विदेशमा जाने तथा अत्यन्त जरुरी परेको अवस्थामा राहदानीका लागि इमेल emergency@nepalpassport.gov.np मा अनलाइन भरेको फारम, यथेष्ट प्रमाण र कारणसहित अनुरोध गर्नुपर्नेछ। सीमित सेवाग्राहीलाई मात्र प्राथमिकताको आधारमा स्वीकृत भएका निवेदनबारे विभागले 2 दिनभित्र इमेलबाटै जानकारी गराउने जनाइएको छ। खेल्दै कुद्दै गरेकी प्रदेशना सुवेदी 11 वर्षकी भइन्। उनीलाई पुसको 29 गते अचानक ढाड दुखे जस्तो भयो। शरीरमा अचानक केही फेरबदलको महसुस हुन थालेपछि उनी वासरुम गइन्। त्यहाँ पुगेपछि थाहा भयो उनलाई मासिक स्राव अर्थात् महिनावारी भएको रहेछ। त्यति बेला साँझ करिब 5 बजेको थियो। 5 कक्षामा पढ्दै गरेकी प्रधिष्णाको त्यो पहिलो मासिक स्राव अनुभव थियो। आफूलाई पिरियड हुन सुरु भएको सुनाउन उनी आमा कोपिला भण्डारी कहाँ पुगिन् र भनिन्, मलाई पिरियड भयो। त्यसपछि कोपिलाले सेनिटरी प्याड सहितको बन्दोबस्त गरिदिन्। छोरीको महिनावारी खुसीमा परिवार सामेल मात्र भएनन्, साथीभाइ जम्मा भएर सेलिब्रेसन नै चल्यो। त्यही दिन साँझ प्रधिष्णाको नाममा केक आइपुग्यो। त्यहाँ लेखिएको थियो, happy first period my baby. Pokhara बिरौटाकी प्रधिष्णालाई त्यो क्षण वास्तवमै खुसीको दिन थियो। यसै पनि केक मलाई खुब मनपर्छ। मेरो फर्स्ट पिरियडमै केक ल्याएर सेलिब्रेसन गरिदिएपछि झनै खुसी भएँ। उनी भन्छन्, फर्स्ट पिरियड सेलिब्रेसनमा साथ दिन साथी पनि आउँदा उनको खुसी झनै दोब्बर बढ्यो। प्रदिष्णाले महिनावारी हुँदा छोइछिटो चलेको त्यसअघि सुनेकी मात्र थिएनन्, देखेकै थिइन्। महिनावारी भएका बेला कसैलाई भान्सामा छिर्न नदिएको, नजिक पर्न नदिएको उनको आँखा अगाडि घटनाहरू आइरहेको थियो। पोखरामा सामान्य व्यवसाय गर्दै आइरहेका प्रदिष्णाकी आमा कोपिला भण्डारीले आफ्नो पहिलो महिनावारीको बेला साह्रै दुःख थिइन्। अहिले जस्तो सेनिटरी प्याड त्यति बेला सहज रूपमा पाइने अवस्था थिएन। लुगा फाटाकै भरमा मासिक स्राव पार गर्नु पर्थ्यो। आफ्नो त्यो दुःख र त्यो अन्धविश्वास चिर्न आफूले छोरीको पहिलो मासिक स्रावलाई सेलिब्रेट गरेर मनाएको उनको भनाइरहेको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पहिलो पटक महिनावारी हुँदा केक काटेर सेलिब्रेसन। विकास रोका मगरले अनलाइन खबरमा लेखेको यो समाचार समय सान्दर्भिक लागेर जुन खालको अन्धविश्वास छ त्यसलाई मेटाउनुपर्छ भन्ने उद्देश्यले हामीले यहाँहरूमा यो समाचार प्रस्तुत गऱ्यौँ। तपाईँलाई कस्तो लाग्यो आफ्ना कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। गोर्खाको धार्मिक स्थल मनोकामना मन्दिर प्रवेशमा भक्तजनहरूलाई रोक लगाइने भएको छ। मनोकामना क्षेत्र विकास समितिको बैठकले बढ्दो कोरोना संक्रमणलाई मध्यनजर गर्दै माघको 6 गतेबाट भक्तजनलाई प्रवेश गर्न नदिने निर्णय गरेको हो। यो अवधिमा लाखबत्ती बाल्ने, बलि पूजा गर्ने लगायतका धार्मिक कार्यहरू समेत नहुने कार्यकारी निर्देशक लेविन्द्र गुरुङले बताउनुभयो। उहाँले भन्नुभयो, त्यसलाई पालना गर्दै माघ मसान्तसम्म मन्दिर बन्द गर्ने निर्णय गरेका हौँ। नित्य पूजा बाहेकका सबै धार्मिक गतिविधि बन्द हुने भएकाले मन्दिर नआउन समितिले भक्तजनलाई आग्रह समेत गरेको छ। लकडाउन नभएकाले भक्तजनहरू आउन सक्लान्, तर मन्दिरभित्र जान पाउँदैनन्, उहाँले भन्नुभएको छ। यस्तै गोर्खा दरबारमा पनि भक्तजनहरूलाई प्रवेशमा रोक लगाइने भएको छ। बुधबारबाट भक्तजनहरूले मन्दिरभित्रै पसेर पूजाआजा गर्न नपाउने गोर्खा दरबार हेरचाह अड्डाले जनाएको छ। अनलाइन सपिङ साइट दराज नेपालको प्रबन्ध निर्देशक पदमा आँचल कुँवर नियुक्त भएकी छिन्। उनी दराजको नेतृत्व गर्ने पहिलो महिला प्रबन्ध निर्देशक हुन्। दराज अलिबाबा समूहको लगानी रहेको कम्पनी हो। दराजका CEO BRK मिक्केलसेनले लिङ्कड इनमा नियुक्तिको घोषणा गरेका थिए। यो अवधिमा उनले कार्लसन बागोनलिट ट्राभल र अमेजन जस्ता विभिन्न प्रमुख कम्पनीहरूमा काम गरेकी छिन्, जहाँ उनले स्विडेन, पोल्यान्ड, साउदी अरब र इजिप्ट लगायतमा कम्पनी स्थापना गर्न सहयोग गरिन्। अमेरिकामा लामो र सफल करियरपछि आँचलले दराज नेपालको नेतृत्व गर्न पाएको बताइएको छ। सेयर बजारमा 10 अङ्कको करेक्सन देखिएको छ। केही दिन यता लगातार जसो बढिरहेको सेयर बजार मापक नेप्से परिसूचक मंगलबार भने 10 अङ्कले घटेको हो। नेप्से परिसूचक 0.37% घटेर 2936.66 अङ्कमा झरेको छ। मंगलबार बजार खुल्ला भएसँगै झिनो अङ्कले बढेको बजार दिनभरको उतार चढावपछि अन्तिममा घटेर बन्द भएको हो। नेप्से परिसूचक घटे पनि कारोबार रकम भने राम्रै देखिएको छ। दिनभर 1 करोड 60 लाख कित्ताभन्दा धेरै सेयर कारोबार हुँदा कारोबार रकम 8 अर्ब 44 करोड 34 लाख 19 हजार रुपियाँ नागेको बताइएको छ। बजार घटे पनि केही कम्पनीहरूको सेयर मूल्य भने राम्रै बढेको छ। सबैभन्दा बढी सेयर मूल्य बढ्नेमा सामलिङ पावर कम्पनी देखिएको छ। यसको 9.49%ले बढेर सेयर मूल्यमा 649.30 रुपियाँ पुगेको छ। त्यसैगरी Madhya Bhotekoshi hydro power, Buddhabhumi hydro power, Prabhu bank, Varun hydro power लगायतका कम्पनीहरूको सेयर मूल्य राम्रो बढेको छ। पछिल्लो समय युक्रेनलाई लिएर पश्चिमी मुलुक र रुसबीचको तनाव उत्कर्षमा पुगेको छ। तनाव उत्कर्षमा पुगेका बेला बेलायतले युक्रेनमा आत्मरक्षाका लागि छोटो दूरीका एन्टी ट्याङ्क क्षेप्यास्त्र पठाउने बताएको छ। त्यस्तै क्यानाडाले समेत विशेष फौज पठाइसकेको छ। रुसले युक्रेनी सीमा नजिकै झण्डै 1 लाख फौज तैनात गरेको भन्दै पश्चिमी मुलुकले रुसको आलोचना गर्दै आएका छन्। तर रुसले भने अमेरिका सहितका पश्चिमी मुलुकमाथि आफ्नो सीमा नजिकै नेटो फौजको उपस्थिति बढाउन खोजिरहेको आरोप लगाएको छ। जारी आरोप प्रत्यारोप बीच बेलायतका रक्षामन्त्री बेन वालेसले सीमा नजिकै झण्डै 1 लाख रुसी फौज तैनात गरिएको हुँदा युक्रेनको आत्मरक्षाका लागि छोटो दूरीका एन्टी ट्याङ्क मिसाइल पठाउने बताएका छन्। युक्रेनसँग आफ्नो सीमा रक्षा गर्ने सबै खाले अधिकार छ, वालेसले भनेका छन्। सहायताको नयाँ प्याकेजले आत्मरक्षा गर्ने युक्रेनको क्षमता थप अभिवृद्धि गर्छ। त्यस्तै तालिम दिन सानो संख्यामा बेलायती फौज समेत पठाइने समेत वालेसको भनाइ छ। बेलायतले हल्का खाले एन्टी ट्याङ्क हतियारको पहिलो लट पठाउन लागेको वालेसले बताएका छन्। तर उनले कस्तो प्रकारको हतियार पठाउने भन्ने केही खुलाएका छैनन्। र फुटबलर जगजित श्रेष्ठले सन् 2015 यता राष्ट्रिय टिमबाट खेलेका छैनन्। फेरि राष्ट्रिय टिमको जर्सी लगाएर मैदानमा उत्रने उनको धोका छ। त्यसका लागि उनले मरिसस विरुद्धको खेललाई उपयुक्त अवसरको रूपमा लिएका छन्। नेपालमा नियमित लिग हुन छाडेपछि 2016मा जगजित श्रेष्ठ अस्ट्रेलिया हानिएका थिए। त्यसपछि नेपाली फुटबलसँग उनको सम्बन्ध पनि टाढिँदै गयो। 3 वर्षअघि नेपाली टिमको बन्द प्रशिक्षणमा पनि परेका थिए, तर अन्तिम टिममा स्थान बनाउन भने सकेनन्। त्यसपछि उनी अस्ट्रेलियामा नै फर्किए।
विभिन्न टिमबाट फुटबल खेल्दै आएका जगजित 2075 सालमा पुनः लिग सुरु भएपछि लिग खेल्न भने नेपाल आइरहेका छन्। पछिल्लो सिजन मनाङ मर्स्याङ्दीबाट खेलेका उनले यस सिजन त्रिभुवन आर्मीबाट खेलिरहेका छन्। यही माघ 15 र 18 गते मरिसस विरुद्धको मैत्रीपूर्ण खेलका लागि मुख्य प्रशिक्षक अब्दुल्लाह अल मुतारीले बोलाएको 35 जनाको टोलीमा उनै जगजित पनि अटाएका छन्। खासमा सुरुमा 34 जनालाई छनौट गर्दा जगजितको नाम थिएन, तर आर्मीकै मिडफिल्डर सन्तोष तामाङ घाइते भए पनि उनलाई बाहिर राख्दै अल मुतारीले जगजित र च्यासल युथ क्लबका आशिष राईलाई थपेका हुन्। मंगलबारदेखि सुरु भएको बन्द प्रशिक्षणमा उपस्थित भएका 29 वर्षीय जगजित उत्साहित र खुसी भएको बताएका छन्। उनले राष्ट्रिय टिममा पर्दै आफ्नो फुटबल करियरलाई सार्थक बनाउने यो नै अन्तिम अवसर भएको पनि बताएका छन्। अवस्था दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।